Welcome back, learners. Today I'm going to share 5 of the most commonly used idioms and phrases in English that will help you sound more like a native speaker. So make sure to watch the video till the end. Without further ado, let's get started. आज मैले फेरि पाँचवटा इडियम्सहरू र फ्रेजेसहरू लिएर आएको छु, जुन चाहिँ स्पोकन इङ्ग्लिसको लागि एकदमै महत्त्वपूर्ण छ है। अब हामी ढिला नगरिकन सिधै आजको पहिलो इडियमतिर लागौँ है त। आजको हाम्रो पहिलो इडियम रहेको छ play it by ear. Play it by ear. अब यसको अर्थ के हो भन्दाखेरि to deal with a situation as it happens instead of following a fixed plan, to improvise. मतलब चाहिँ पहिले नै बनाएको योजना अनुसरण नगरी परिस्थिति जस्तो आउँछ त्यही अनुसारले सामना गर्नु, जस्तो पर्छ त्यस्तै अनुसार गर्नु क्या। जस्तै हाम्रो नेपालीमा भनिन्छ नि, जस्तो पर्छ त्यस्तै टर्छ होइन, जस्तो हुन्छ त्यही अनुसारले गरौँला भन्ने अवस्थामा प्रयोग गर्छौँ क्या। यसको अर्थ भनेको to act, create, perform or make something without preparation using whatever is available at the moment. जसको अर्थ चाहिँ तयारी नगरी अब जब पर्छ त्यतिखेरै उपलब्ध भएको चिज प्रयोग गरेर कार्य गर्नु क्या, सिर्जना गर्नु, प्रदर्शन गर्नु वा बनाउनु भन्ने कुरा बुझिन्छ क्या है। अब यसको चाहिँ हाम्रो सिम्पल स्ट्रक्चर चाहिँ कस्तो अवस्थामा प्रयोग गर्छौँ भन्दाखेरि हामीले सेन्टेन्स राख्छौँ प्लस त्यस पछाडि हामीले सब्जेक्ट राख्छौँ प्लस यो भर्ब चाहिँ यो प्ले नै भइहाल्यो, जुन चाहिँ मेन भर्बको रूपमा यसले काम गर्छ होइन, अनि प्ले यो भइहाल्यो, इट बाई इयर राख्छौँ है। अब हामीले चाहिँ एक्जाम्पलहरू हेरेपछि तपाईँहरू प्रश्न भइहाल्नुहुन्छ। यसको पहिलो एक्जाम्पल हेरिहालौँ है। यसको पहिलो एक्जाम्पल रहेको छ if we miss the bus, we'll just play it by ear. If we miss the bus, we'll just play it by ear. मतलब चाहिँ बस छुट्यो भने त्यही अनुसारले चलाउँला, यानि कि जस्तो पर्छ त्यस्तै टर्छ भनिन्छ नि होइन। बस छुट्यो भने चाहिँ त्यही अनुसारले चलाउँला, अब जे होला देखा जाएगा भने जस्तो क्या। अब बस छुट्यो भने छुट्यो त, अब के गर्नु त, अब जे पर्छ जस्तो अवस्थामा पर्छ हिँडेर हुन्छ कि अब केही न केही गरी त हामी जाउँला नि त्यहाँसम्मलाई भन्ने अवस्थामा क्या। जस्तो सिचुएसन छ त्यही अनुसारले चाहिँ हामीले हाम्रो भूमिकामा ढल्छौँ क्या। त्यो अवस्था बताउनुको लागि त्यो अर्थमा चाहिँ हामीले यो प्ले इट बाई इयर भन्ने इडियमलाई प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ the teacher didn't have a lesson plan today, so she played it by ear. मतलब चाहिँ शिक्षकसँग आजको पाठको योजना थिएन होइन, शिक्षकसँग चाहिँ टिचरसँग चाहिँ आजको पाठको योजना नै थिएन, त्यसैले चाहिँ उनले परिस्थिति अनुसार पढाइन्। मतलब चाहिँ उनले उनीसँग जे जे स्रोत साधन थियो त्यसैको प्रयोग गरेर होइन, जे परिस्थिति थियो त्यही अनुसारमा ढलिन्, यानि कि त्यही अनुसारले पढाइन् भन्ने बुझिन्छ क्या। The teacher didn't have a lesson plan today, so she played it by ear. मतलब चाहिँ शिक्षकले आजको पाठको चाहिँ कुनै लेसनको योजना नै थिएन, उनले जस्तो भयो त्यही अनुसारले पढाइन् भन्ने अर्थमा बुझ्यो है यो सेन्टेन्सको अर्थ चाहिँ। त्यसै गरी next we have let's play it by ear and see what we feel like doing tomorrow. Let's play it by ear and see what we feel like doing tomorrow. जसको अर्थ हुन्छ हेरौँ भोलि हामीलाई अब के गर्न मन लाग्छ त्यही गरौँला, मतलब चाहिँ भोलिको कुरा भोलि नै होला भने जस्तै क्या, आजको प्लान गर्नु पर्दैन क्या, अब भोलिको कुरा भोलि नै देखा जाएगा भन्ने अर्थमा क्या होइन। अब हेरौँ के हुन्छ भोलि, अब जे गर्न मन लाग्छ त्यही गरौँला, त्यही अनुसारले गरौँला भन्ने अर्थमा प्रयोग गरेको छ है। त्यसै गरी next we have Dashain is round the corner and I don't even have money to do my Dashain shopping. We'll just play it by ear. Dashain is round the corner and I don't even have money to do my Dashain shopping. We'll just play it by ear. मतलब चाहिँ दसैँ आइसक्यो र दसैँको किनमेल गर्ने पैसा सुत छैन होइन, पैसा पनि छैन, अब जस्तो पर्छ त्यस्तै गरौँला। मतलब चाहिँ अब दसैँ आइसक्यो, किनमेल गरेको छैन, अब जे होला देखा जाएगा, अब जति पैसा छ त्यही अनुसारले किनौँला, भए किनौँला, नभए नकिनौँला, त्यो परिस्थिति अनुसार ढलौँला भन्न खोजिएको क्या, जे पर्छ त्यही टर्ला भन्ने अर्थमा बुझ्नुभयो यो प्ले इट बाई इयर भन्नेको अर्थ चाहिँ है। यो एकदम हाम्रो दैनिकी जीवनमा चाहिँ अब स्पोकन इङ्ग्लिसमा धेरै नै प्रयोग हुन्छ है। यो कुराहरू तपाईँहरूले पनि आजैबाट आफ्नो स्पोकन इङ्ग्लिसमा चाहिँ प्रयोग गर्न थालिहाल्नुहोस् है। त्यसै गरी हामीसँग अर्को इडियम तथा फ्रेज रहेको छ रब अफ अन, जसको अर्थ हुन्छ is an idiom in English. It means that a quality, habit or characteristic of one person or thing influences or affects another person. जसको अर्थ हुन्छ कि कुनै व्यक्ति वा चिजको गुण, बानी वा विशेषता अर्को व्यक्तिलाई असर पार्नु वा प्रभाव पार्नु। मतलब चाहिँ हामी नेपालीमा भन्छौँ नि सङ्गतको असर भनेर भन्छौँ नि, त्यसलाई चाहिँ हामीले रब अफ अन भनेर भन्न सक्छौँ है। अब यसको सिम्पल स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सब्जेक्ट राख्छौँ, अब के चाहिँ हो त त्यो, अब त्यो क्वालिटी होइन, त्यो बिहेभियर, त्यो ट्रेट यहाँ लेख्छौँ भने त्यस पछाडि हामीले प्लस रब जुन चाहिँ मेन भर्बको रूपमा प्रयोग गर्छौँ, टेन्स एकर्डिङ यो चेन्ज हुन्छ है, प्लस अफ अन राख्छौँ, प्लस अब त्यो पिपल र त्यो पर्सनलाई चाहिँ हामीले यहाँ लेख्छौँ क्या, त्यो व्यक्तिलाई चाहिँ हामीले यहाँ राख्छौँ है त।
अब यसको चाहिँ तपाईँले इक्जाम्पलहरू हेरेपछि प्रष्ट हुने गरी बुझ्नु भइहाल्छ है त। अब यसको पहिलो इक्जाम्पल हेरिहालौँ। यसको पहिलो इक्जाम्पल रहेको छ, Her hatred of the poor has rubbed off on her children and they are following in her footsteps too. मतलब चाहिँ गरिबहरूप्रति उनको घृणा गर्ने बानी उनको बच्चाहरूमा पनि सरेको छ र उनीहरू पनि उनको जस्तै व्यवहार गरिरहेका छन्, उनको फुटस्टेप्सलाई चाहिँ फलो गरेका छन् भन्न खोजेको क्या। Her hatred of the poor has rubbed off on her children भनेको चाहिँ उनको त्यो गरिब व्यक्तिहरूलाई चाहिँ घृणा गर्ने बानी छ नि, त्यो चाहिँ रब्ड अफ अन भयो। कसकोमा भन्दाखेरि हर चिल्ड्रेन क्या, उसको बच्चाहरूमा चाहिँ त्यो बानी सर्यो, यानि कि त्यो बानी, त्यो असर पर्यो, त्यो प्रभाव पर्यो भन्न खोजेको। उनको बानीको सङ्गतको असर चाहिँ उसमा पर्यो, जसले गर्दा चाहिँ they are following in her footsteps too, मतलब चाहिँ जसले गर्दा चाहिँ उनीहरूले पनि, त्यो बच्चाहरूले पनि त्यो आमाको होइन उनको चाहिँ बानी चाहिँ लियो क्या, उनले चाहिँ उनीहरू असर परेर उनले पनि त्यही नै फलो गर्न थाले भन्न खोजिएको है। बुझ्नुभयो मैले भनेको? यो रब्ड अफ अन, यो रब अफ अन भनेको चाहिँ त्यो सङ्गतको असर पर्नु क्या होइन, त्यो सङ्गत हुनसक्छ, त्यो व्यवहार हुनसक्छ, त्यो परिस्थितिको असर चाहिँ कोही व्यक्तिमा पर्नुको कुरामा चाहिँ हामीले यसको प्रयोग गर्न सक्छौँ है। त्यसै गरी next we have spending time with positive people rubs off on you, मतलब चाहिँ सकारात्मक व्यक्तिहरूसँग समय बिताउँदा यसको प्रभाव होइन, अब त्यसको चाहिँ असर तपाईँमाथि पर्छ भन्न खोजेको क्या। अब जस्तै हामीले अब व्यक्ति नराम्रो व्यक्तिसँग सङ्गत गऱ्यो भने त्यही नराम्रै असर हामीसँग आउँछ, तिनीहरूकै गुण तिनीहरूकै व्यवहार हामीमा आउँछ। राम्रोको सङ्गत गऱ्यो भने उनीहरूकै राम्रो व्यवहार राम्रो सङ्गतको असर हामीमा आउँछ भन्न खोजिएको हो है। Next we have after a month in jail the criminal habits have rubbed off on you and you are speaking like a criminal. मतलब चाहिँ एक महिना जेलमा बसेपछि अपराधीहरूको बानी तिमीमा सरेको छ र तिमी अपराधी झैँ बोलिरहेको छौ भन्न खोजेको क्या। After a month in jail मतलब चाहिँ एक महिना जेल पछाडि criminal habits have rubbed off on you मतलब चाहिँ क्रिमिनलको बानी चाहिँ सरेको छ, उसको बानीको प्रभाव तिमीमा परेको छ। And you are speaking like a criminal, र तिमी चाहिँ क्रिमिनलले जस्तै बोलिरहेको छौ भन्न खोजिएको है। एक महिना जेलमा बसेपछि अपराधीहरूको बानी तिमीमा सरेको छ र तिमी पनि अपराधी चाहिँ बोलिरहेको छौ भन्ने अर्थमा हामीले यो सेन्टेन्सको अर्थ यो हो है। And next we have his habit has rubbed off on me. His habit has rubbed off on me मतलब चाहिँ उसको बानी मलाई सरेको छ, मतलब चाहिँ उसको बानीले म माथि असर पारेको छ वा चाहिँ उसको बानी मलाई लागेको छ भन्ने बुझिन्छ क्या। बुझ्नुभयो? His habit has rubbed off on me मतलब चाहिँ उसको बानी, उसको त्यो हरकत चाहिँ ममा सरेको छ, रब्ड अफ भएको छ, को माथि? अन मी माथि, म माथि। यसरी बुझ्नु पर्यो है। बुझ्नुभयो नि है? यो रब अफ अन भनेको चाहिँ कसरी हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू मलाई लाग्छ तपाईँहरूले बुझ्नु भएको छ। र यही रब अफ अनलाई, यो इडियमलाई प्रयोग गरेर कुनै एउटा सेन्टेन्स कमेन्टमा गर्नुहोला, मिलेको छैन भने म त्यसलाई सच्याइदिनेछु है त। त्यसै गरी हाम्रो अर्को इडियम तथा फ्रेजेस रहेको छ fit the bill. Fit the bill जसको अर्थ हुन्छ to be exactly what is needed or suitable for a particular purpose, मतलब कुनै कुरा उद्देश्यको लागि बिल्कुलै आवश्यक वा उपयुक्त हुनुमा प्रयोग गरिन्छ क्या। जस्तै अब यसको सिम्पल स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सब्जेक्ट जुन चाहिँ हुन्छ कि थिङ अथवा पर्सन जे पनि हुनसक्छ होइन, प्लस यो फिट छ नि, यो फिटलाई चाहिँ हामीले मेन भर्बको रूपमा प्रयोग गर्छौँ, यो टेन्स एकर्डिङ चेन्ज हुन्छ। फिट द बिल्स, त्यसपछि प्लस त्यो पर्पस के हो, त्यो निड के हो, त्यसलाई हामी यहाँ राख्छौँ है। अब यसको इक्जाम्पल हेरेपछि हामी प्रष्ट भइहाल्छौँ। यसको पहिलो इक्जाम्पल रहेको छ this idea fits the bill for this problem. This idea fits the bill for this problem मतलब चाहिँ यो आइडिया यस समस्याको लागि एकदम सही छ, उपयुक्त छ। जस्तै कि हामी नेपालीमा हाम्रो स्ल्याङमा भन्छौँ नि, एकदम सही छ, ल सही छ भन्छौँ नि, हो त्यस्तो अवस्थामा क्या। This idea fits the bill for this problem मतलब चाहिँ यो आइडिया यस समस्याको लागि एकदम सही छ, ल एकदम उपयुक्त छ भन्न खोजिएको हो है। And next we have his experience has fit राख्दा पनि भयो, फिटेड राख्दा पनि भयो। His experience has fit the bill for the manager position. His experience has fit the bill for the manager position मतलब चाहिँ म्यानेजर पदको लागि उसको अनुभव एकदम सही भयो होइन, एकदम उपयुक्त भयो, सही भयो भन्न खोजेको क्या। उसको चाहिँ म्यानेजर पदको लागि चाहिँ उसको एक्सपिरियन्स चाहिँ एकदम फिट भयो होइन, एकदम सही भयो भन्न खोजेको क्या है। यसरी बुझ्नु होला। र अर्को कुरा तपाईँहरू यहाँ नझुकिनु होला है, जस्तै कि हिज एक्सपिरियन्स हेज फिट छ नि त, सर यहाँ त फिट छ त, यो त भर्बको फर्स्ट फर्म होइन भनेर भन्नु होला। यो फर्स्ट पनि हो, सेकेन्ड पनि हो, थर्ड पनि हो। त्यसै गरी यतापट्टिको फिटेड यो पनि भर्बको थर्ड फर्म हो है। यहाँ तपाईँहरू झुकिनुहुन्छ होला भनेर मैले तपाईँहरूलाई देखाएको है।
त्यसै गरी next we have this apartment fits the bill for a small family. This apartment fits the bill for a small family मतलब चाहिँ सानो परिवारको लागि यो अपार्टमेन्ट बिल्कुल सही छ भन्न खोजेको क्या। सानो परिवारको लागि यो अपार्टमेन्ट बिल्कुल सही छ भन्न खोजिएको है, यसरी बुझ्नु होला तपाईँहरूले। त्यसै गरी next we have this cloth fits the bill for your body size. This cloth fits the bill for your body size मतलब चाहिँ यो कपडा तपाईँको शरीरको लागि एकदम सही छ। जस्तै पसलीले भन्छ नि हामीलाई कहिलेकाहीँ लुगा किन्न जाँदाखेरि, यो चाहिँ तपाईँको शरीरको लागि, यो तपाईँको साइज अनुसारले एकदम सही छ, ल एकदम ठिक छ भन्ने भन्छ नि, हो त्यस्तो अवस्थामा क्या। This cloth fits the bill for your body size. त्यसै गरी हामीसँग अर्को इडियम तथा फ्रेज रहेको छ easier said than done. Easier said than done मतलब चाहिँ used to say that something is easy to talk about but difficult to actually do in real life. यो फ्रेजलाई चाहिँ त्यहाँ प्रयोग गरिन्छ जस्तै केही कुरा भन्न र बोल्न सजिलो हुन्छ तर त्यसलाई वास्तवमा व्यवहारमा उतार्न चाहिँ गाह्रो हुन्छ भनेर भन्नको लागि प्रयोग गर्छौँ क्या। जस्तै हामी नेपालीमा भन्छौँ नि, भन्न सजिलो छ गर्न कति गाह्रो छ भन्छ नि, हो ठ्याक्कै त्यसको मिनिङ दिन्छ क्या यो इजियर सेड देन डनको है। अब यसको सिम्पल स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि जहाँ चाहिँ हामीले स्टेटमेन्ट अथवा सजेसनलाई चाहिँ यहाँ राख्न सक्छौँ प्लस बट राखेर होइन, that's easier said than done भन्दा पनि यसरी पनि हामीले बनाउन सक्छौँ भने अर्को तरिका डुइङ समथिङ जस्तै चाहिँ के गर्ने हो त्यो चाहिँ यहाँ राखेर is easier said than done भनेर यसरी पनि प्रयोग गर्न सक्छौँ क्या हामीले है। अब यो चाहिँ तपाईँहरूले इक्जाम्पल हेरेपछि प्रश्न भइहाल्नुहुन्छ। हाम्रो पहिलो इक्जाम्पल रहेको छ she told me to just forget about it but that's easier said than done. She told me to just forget about it but that's easier said than done मतलब चाहिँ उनले मलाई बिर्सिदेऊ भनिन् तर त्यो भन्न सजिलो छ तर गर्न एकदम गाह्रो छ भन्न खोजिएको क्या। उनले मलाई के त बिर्सिदेऊ भनेर भनिन् तर त्यो भन्न पो सजिलो छ त गर्न कति गाह्रो छ भन्ने अर्थमा हामीले यो सेन्टेन्सको अर्थ यो हो भन्ने कुरा बुझ्नु होला है। Next we have balancing work and family life is easier said than done. Balancing work and family life is easier said than done मतलब चाहिँ कामलाई र परिवारलाई मिलाएर राख्न भन्न पो सजिलो छ, गर्न कति गाह्रो छ। कामलाई र परिवारलाई मिलाएर राख्न मतलब दुइटालाई ब्यालेन्स गर्नको लागि होइन, भन्न त सजिलो छ जसले पनि भन्छन् तर गर्न एकदम गाह्रो छ भन्ने अर्थमा यो सेन्टेन्सको अर्थ यो हो है त। Next we have learning English is easier said than done. Learning English is easier said than done मतलब चाहिँ अङ्ग्रेजी सिक्नु भन्नेको सजिलो छ, भन्नलाई सजिलो छ तर के त सिक्नलाई गाह्रो छ, यानि कि गर्नलाई गाह्रो छ। रियल लाइफमा हामी जब उत्रिन्छौँ नि तब गाह्रो छ। यस्तो अवस्थामा हामीले यो इजियर सेड देन डनलाई प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को next we have do you think that work is as easy as you say it is easier said than done. Do you think that work is as easy as you say it is easier said than done मतलब चाहिँ के तिमीलाई लाग्छ त्यो काम तिमीले भने जस्तो सजिलो छ? भन्न सजिलो छ, गर्न गाह्रो छ। यो हामीले कति भनिरहेको हुन्छ नि दैनिक जीवनमा होइन, भन्नु पो सजिलो छ, गर्न कति गाह्रो छ भन्नको लागि। त्यसको लागि अब इजियर सेड देन डन यो थाहा पाउनु भए अनुसारले अब तपाईँहरूले पनि आफ्नो स्पोकन इङ्ग्लिसमा प्रयोग गर्न थाल्नु होला है त। अब हामी लागौँ अन्तिम इडियम तथा फ्रेजतर्फ। अन्तिम इडियम तथा फ्रेजतर्फ जानुभन्दा अगाडि जसले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्नुहोला, किनकि यस्तै काम लाग्ने एकदमै तपाईँहरूको दैनिक जीवनमा प्रयोग हुने भिडियोहरू मैले लिएर आएको हुन्छु जुन चाहिँ तपाईँहरूलाई एकदम हेल्प गर्नेछ स्पोकन इङ्ग्लिसको लागि है। जुन चाहिँ एकदम तपाईँहरूलाई इङ्ग्लिस बोल्नको लागि चाहिँ धेरै नै धेरै धेरैभन्दा धेरै 100 गुणा चाहिँ काम लाग्ने कुराहरू मैले तपाईँहरूलाई बताएको छु, जुन चाहिँ कुनै युट्युबमा छैन, गएर हेर्न सक्नुहुनेछ है। कुनै युट्युबमा यसरी पढाएको छैन। त्यही भएर तपाईँहरू साँच्चीकै इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला है त। मलाई लाग्छ तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभयो र मलाई पनि सपोर्ट गर्नुभयो। ल अब लागौँ हामी अन्तिम इडियम तथा फ्रेजतर्फ। हाम्रो अन्तिम इडियम तथा फ्रेज रहेको छ cost an arm and a leg. Cost an arm and a leg मतलब चाहिँ यसको अर्थ के हो भन्दाखेरि is an idiom in English that means something is very expensive, it cost a lot of money, often more than expected. मतलब चाहिँ यो एक इडियम हो जसको मतलब चाहिँ केही कुराको किमत एकदमै एकदमै महँगो हो भन्ने कुरालाई जनाउँछ क्या, सोचे भन्दा पनि अत्याधिक महँगो। जस्तै कि हाम्रो नेपाली स्ल्याङमा भन्छौँ नि, ए किडनी बेच्नुपर्छ यसको लागि त भन्छौँ नि, किडनी बेच्नुपर्छ यो किन्नलाई त, मतलब चाहिँ त्यति महँगो पर्न आउँछ भन्न खोजिएको है। फेरि किडनी बेच्नुपर्छ भनेको नै के हो भन्दाखेरि हाम्रो नेपालीमा चाहिँ एकदम महँगो भयो भनेको अर्थ हो नि त खासमा होइन, किडनी नै बेच्नुपर्ने रहेछ यो किन्न त, यस्तो अवस्थामा क्या है। अब यसको सिम्पल स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि सब्जेक्ट राख्छौँ प्लस कस्ट, यो चाहिँ मेन भर्बको रूपमा काम गर्छ, plus an arm and a leg यो राख्छौँ है। अब यो चाहिँ हामीले इक्जाम्पल हेरेपछि तपाईँहरू प्रश्न भइहाल्नुहुन्छ है त। This new iPhone cost an arm and a leg.
This new iPhone cost an arm and a leg. मतलब चाहिँ यो नयाँ आइफोन एकदमै महँगो छ, यसको लागि त किडनी नै बेच्नुपर्ने रहेछ, यस्तो अर्थमा क्या। यो त आइफोन एकदम महँगो छ, किडनी बेच्नुपर्ने आइफोन रहेछ नि, यस्तो अवस्थामा है। Cost an arm and a leg भनेको चाहिँ क्या है। त्यसै गरी buying land in Kathmandu cost an arm and a leg. Buying land in Kathmandu cost an arm and a leg मतलब चाहिँ काठमाडौँमा जग्गा किन्न त किडनी नै बेच्नुपर्छ। मतलब फेरि यसको अर्थ यो होइन कि यो नबुझ्नु होला कि किडनी बेचेर जग्गा आउने पनि होइन नि फेरि। मतलब चाहिँ हामीले भनाइलाई चाहिँ किडनी बेच्नुपर्छ भन्दाखेरि चाहिँ एकदमै महँगो रहेछ भन्ने कुरा बुझिन्छ नि, हो। त्यही कारणले सेम यस्तै क्या। अब इङ्ग्लिसमा पनि cost an arm and a leg के त अब खुट्टा र हात बेच्नुपर्छ भन्ने जस्तो महँगो पर्छ भने जस्तै क्या हाम्रो नेपालीमा नि किडनी बेच्नुपर्छ भन्ने अर्थमा चाहिँ हामीले ठ्याक्कै मिल्दोजुल्दो हुनाले मैले यो इडियमलाई लिएर आएको है तपाईँहरूलाई यो बुझ्नुहोस् भनेर। Buying land in Kathmandu cost an arm and a leg मतलब चाहिँ काठमाडौँमा जग्गा किन्न त किडनी नै बेच्नुपर्ने रहेछ, त्यति महँगो रहेछ भन्ने यो अर्थ दिन्छ है यो सेन्टेन्सले चाहिँ। त्यसै गरी medical treatment in that hospital cost an arm and a leg. Medical treatment in that hospital cost an arm and a leg मतलब चाहिँ त्यो अस्पतालमा उपचार गराउनु त किडनी बेच्नुपर्छ, मतलब त्यति महँगो पर्छ भन्न खोजेको क्या, धेरै एक्सपेन्सिभ छ है भन्नको लागि। त्यो अस्पतालमा उपचार गराउन त किडनी बेच्नुपर्छ, यो अर्थमा हामीले cost an arm and a लेगको प्रयोग गर्न सक्छौँ है। त्यसै गरी next we have to buy one tola of gold these days cost an arm and a leg. To buy one tola of gold these days cost an arm and a leg मतलब चाहिँ आजकल एक तोला सुन किन्न त किडनी बेच्नुपर्छ, मतलब त्यति महँगो पुगिसक्यो, आकाश छुने पुगिसक्यो भन्दा पनि हुन्छ कि आकाश छुने भन्छौँ नि, हो त्यस्तो मतलब चाहिँ धेरै महँगोको लागि हामीले यो cost an arm and a लेगको इडियमलाई प्रयोग गर्न सक्छौँ है। मलाई लाग्छ तपाईँहरूमा कुनै डाउट छैन होला है। त्यस्तो डाउट कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। आजको लागि भिडियो यति नै हो है। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नु होला है त। See you in the next video. Till then, take care. Have a good day.